हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी यो पोखरीको यत्रो भएको ऊहरू जलकछुहरू निकाल्दैछौँ। यो माछा मर्न थालिसकेपछि माछालाई अक्सिजन पुगेन रहेछ, त्यसैले हामीले यो निकाल्दैछौँ। आजको भिडियोमा यो जलकछु निकालेको देखाउँदैछु, हेरिदिनु होला साथीहरू। यसरी तान्दैछ, पुरै पोखरीभरि नै छ यस्तो। यहाँ हाम्रो चामलिङ चाहिँ बटुल्दैछ। पुरै पोखरी ढाकेर माछाहरू मर्न थालेको अवस्था छ।
1 2 1 2 5 6।
माछा पनि आउँदैछ हाम्रो खारुको।
हरियो खान मन लाग्यो नि।
बाबा मलाई खिचिदिनु न बाबा। ओके, म खिची। भाइ झरेको फुलमा निस्किरहनु।
ल
मेरो त बेबा पो
है बेटा, माछा कति भयो बेटा?
बेबा
ल ल यहीँ तान्न म आइहाल्छु नि। आइज आइज, म पुगेपछि म आइहाल्छु त्यहाँ रनिङ हान्नु।
बुचेर।
तान्नु त यहाँ आइज त, छेउमा आइज, म आइहाल्छु नि। भाग्छ क्या,
अब पनि लैजा न त, हो त्यो रोटी चाहिँ गर्दैन, कहाँबाट आउँछ त?
भाग्छ क्या,
तलको पक्रेको छस्,
तलको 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 भन्नु।
भाग्छ क्या, नतान्न उता, यो त भाग्छ यो।
चामलिङले तान्नै सक्दैन नि।
है तान्ने कि भागिरहेको छ क्या यहाँ, उयो नि बढी तान क्या, आधी आधी भागिहाल्छ यार,
भाग्छ त अलिअलि आउनु नि। कता उता हाल्नु अलिअलि बिस्तारै आउनु।
म के गर्नु बसी जाऊ।
हो त्यस्तो त्यो दबाउनु मुनि
दबिरहेको छ त, भाग्छ क्या। हेर्न यो तैँले जाल त पुरा तानिछ नि यार, आधी भागिहाल्छ नि, के काम हो?
भाग्छ क्या त यहाँदेखि त। म त तान्नु नसकेर खै मेरो मोटी भएको
भाग्दैन, मेरो कहाँ छ जाल हेर्नु,
माछा पारो।
छोड्दै राख, यहाँ भाग्छ क्या आधी। त्यहीबाट उठाइदिनु भनेको मैले अस्ति हेरेर कि अलिकति मात्रै थियो कि, अब हामी यो तान्दैछ, यो यता आउँदै आउँछ क्या, आउँछ
यता बढिहाल्छ। करिब करिब हामीले उता खाली छ, धेरै तानिसकेका छौँ।
यसले न पटेर बचाउन
यहाँ पनि यत्रो थुपारिसकेका छौँ।
3 दिनमा यहाँ ढाक्यो, 3 दिनमा ढाक्यो। कति लगायो त्यो उसले कि त्यो हाम्रो एक हात थिएन उसको। माछा खुब मन पराउँछ है।
अब करिब करिब आधा भइसक्यो हाम्रो यो सफा गरेको, सकिन करिब करिब। तर आज अझै दिनभरि लाग्छ, हिजो पनि दिनभरि लाग्यो, आज पनि दिनभरि लाग्छ। हेर्नुहोस् त साथीहरू, अब हामीले चाहिँ पोखरी करिब करिब सफा गरिसक्यो। यहाँ अब अलिअलि छ, लाग्नु पनि 3 दिनै लाग्यो।
यतिन्जेलसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching.